भोलि जुन आन्दोलन हुन्छ हामी युवाहरूको, त्यो आन्दोलनमा हेर्नु होला प्रहरी प्रशासन कति हुन्छ। हाम्रो आवाज दबाउनको लागि सरकारले चौतर्फी एकदम पूर्ण प्रयास गर्ने गर्दछ। हेर्नु होला, गर्नेछ, पक्का गर्छ, 100% गर्छ। यदि हाम्रो युवा, हाम्रो नेपाली सन्तान यदि संसद भवनतिर गयो भने हेर्नु होला गोली प्रहार हुन्छ, फेरि तीन कुने घटनामा परिणत हुन सक्छ। धेरै भयो। भोलिको आन्दोलनमा सम्पूर्ण 3 करोड नेपाली जनतालाई भन्छु उपस्थित हुनुहोला। यदि आज बोल्नु भएन भने नि हाम्रो यो सरकार जुन यो चौतर्फी काण्डै काण्डले मुछिएको छ, जुन यो चाल चल्दै हुनुहुन्छ नि, त्यसमा सफल भइहाल्छ। हामी नेपाली जनतालाई आफ्नो देश बचाउनु छ भने, हामीलाई आफ्नो स्वाभिमान बचाउनु छ भने, हामीलाई आफ्नो अस्तित्व बचाउनु छ भने हामी सबै नेपाली जनता घर घरबाट उठौँ, यो सरकारको यो निरङ्कुशता शासनको विरोध गरौँ।
हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना हो। तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो प्रजातन्त्र। कानुन बनाउनुहोस्, विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने।
फलानु ठाउँमा यतिको फलानु नेताले भ्रष्टाचार गर्यो भनेर जनतासम्म कसरी पुर्याउने, फलानु ठाउँमा यस्तो काण्ड भयो भने जनतासम्म हामी कसरी पुर्याउने, त्यो सम्प्रेषण गर्ने माध्यमै बन्छ भने हाम्रो मुखमा बुझो लगाइसक्यो। यही सरकार हो नि, यही नेता हो नि कि 17,000 जनताको ज्यानको आहुति दिएर यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र किन ल्यायो, बोल्न पाउँछ यो गणतन्त्रमा भनेर ल्याएको छु। तर यहाँ आम जनता त छोड्नुहोस्, पत्रकारलाई बोल्न पाउँदैनन्। 21औं 22औं शताब्दीमा आएर अब फेरि एफएम चाहियो अरे, अब फेरि त्यो पत्रिका चाहियो अरे, सोसल मिडिया प्लेटफर्म चाहिएन, बन्द गर्नुपर्छ भने हाम्रो सरकारले भन्छ। ल हेर्नुहोस् त,
जनताका अधिकार खोज्नेलाई प्रधानमन्त्री मान्नुपर्ने, जनताका अधिकार कुण्ठित गर्नेलाई कसरी प्रधानमन्त्री मान्ने? यी केपी शर्मा ओली, यी नालायक प्रधानमन्त्री केपी शर्मा ओली, जसले जनतालाई बोल्न दिँदैनन्, जसले आफ्ना पक्षमा बोल्छन् उनलाई मात्रै बोल्नुपर्छ भन्छन्, फेसबुकमा पनि मलाई मन परेको पोस्ट गर भन्छन्, हैन? अनि तिनलाई चाहिँ मैले प्रधानमन्त्री मानिदिनु पर्ने? मैले के अर्थमा प्रधानमन्त्री मान्ने? प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका बहालवाला सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री वा सञ्चार मन्त्री भन्न म रुचाउँदिनँ, म भन्न लायक ठान्दिनँ। सिधा कुरा। यो देशमा एकतन्त्रीय जोहानिया राणा शासनको अन्त्य नेपाली जनताले गरेका छन्, नेपाली प्रेसले गरेको छ। यो देशमा पञ्चायतका विरुद्धमा नेपाली प्रेस लडेको छ, यो देशमा निरङ्कुश राजतन्त्रका विरुद्धमा नेपाली प्रेस लडेको छ भने केपी ओलीको तानाशाही प्रवृत्तिका विरुद्ध नेपाली प्रेस सम्झौता गरेर बस्छ। केपी ओलीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब बन्द गरेर नेपाली पत्रकारहरूको आवाज दबाउँछु भन्ने लागेको छ भने त्यो भरमबाट आजैबाट केपी ओली मुक्त भए हुन्छ। खुला चुनौती हो यो केपी ओलीलाई। तपाईँलाई फेसबुक बन्द गरेर मेरा विरुद्ध बोल्न छोड्छन्, मेरा विरुद्ध लेख्न छोड्छन्, घरभित्रै चुप्प लाएर तालचा लाएर बस्छन् भन्ने लागेको छ भने त्यो भरम हो। बरु तपाईँलाई सिंहदरबारभित्र, तपाईँलाई बालकोटभित्र तालचा लगाएर नेपाली जनताले थुन्छन्, यो कुरा हेक्का राखे हुन्छ। नेपाली जनता चुप लाएर बस्दैनन्। नियमनको बहाना बनाएर, दर्ता गरेन भनेर, सूचीकृत गरेन भनेर बहाना बनाएर आफ्ना विरोधी आवाजहरूलाई, आफ्ना विरोधी कन्टेन्टहरू मेटाउने, आफ्ना विरुद्धमा नबोल भन्ने, आफ्ना विरुद्धमा नलेख भन्ने तानाशाही प्रवृत्ति भएका केपी शर्मा ओली यति निरङ्कुश त हाम्रा अहिले बाबुबाजेहरूले भन्छन्, हाम्रा अग्रजहरूले भनिरहेका छन्। स्वयं जनयुद्धमा लडेकाहरू वा राजाका विरुद्ध लडेकाहरू पनि भनिरहेका छन् कि यति निरङ्कुश त राजा पनि थिएनन् रे केपी ओली जति निरङ्कुश।
कसरी जनतालाई भ्रमित बनाउँछ भनेर पत्रकारहरूले समाजिक सञ्जाल मार्फतबाट जनतालाई चेतना दिने काम गरेको थियो। तर त्यही पत्रकारको अहिले आवाज बन्द भइसक्यो। हामीलाई भनेको छैन कि तपाईँ बोल्न पाउनुहुन्न, तर त्यो एपै बन्द गरिदियो भने, त्यो प्लेटफर्मै रहेन भने हामी कहाँ बोल्छौँ? तपाईँ कहाँ केबाट हेर्नुहुन्छ, कुन ठाउँमा के घटना भयो? अर्थात् फर इक्जाम्पलमा प्रधानमन्त्रीको अर्को किडनी पनि बिग्रियो भने, कुनै नेतैको मृत्यु भयो भने मलामी हामी कसरी जाने, कहाँबाट जाने, कसलाई के भयो भनेर, देशको अर्को कुनामा के भइरहेको छ, कहाँ खडेरी छ, कहाँ बाढी आयो, कहाँ के भयो भनेर हामी कसरी थाहा पाउने, र जहाँ समस्या छ भने त्यहाँ कसरी सरकार पुग्ने?
त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्षी दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ। तुरुन्तै सोसल मिडिया खुलाउनुहोस्, तुरुन्तै सोसल मिडिया सञ्चालकहरूले दर्ता गर्नुपर्छ। हामी पनि त्यसको लागि दबाब दिन तयार छौँ, तर बन्द गरेर होइन, पहिला खोलाउँ अनि उनीहरूलाई दबाब दिएर हामी प्रक्रिया ल्याउन तयार छौँ। ऐन बनाऊ, कानुन बनाऊ, विधेयक छिटो पारित गरौँ। प्रधानमन्त्री, सञ्चार मन्त्री सुन्नुहोस्, तपाईँहरूलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ।
पत्रकार रानीपाल, आज पत्रकार पनि सडकमा आउनुपर्ने बाध्यता भयो। किन? के कारण आज हामी सडकमा आयो? हामीलाई बोल्न दिइरहेको छैनन्। सरकारले यस्तो चाल रचेको छ कि हामीलाई नभनेरै बन्द गरिदियो मुख।